एकदमै चलेका स्टार कास्ट त्यसैगरी लार्ज स्केलमा बनेका चलचित्रहरूमा दर्शकहरूको ध्यान झ्याप्पै गइहाल्छ। तर एकदमै कन्टेन्ट बोकेका सानो बजेटका चलचित्रहरूमा दर्शकहरूको सुरुमा भने ध्यान त्यस्तो गएको देखिँदैन। तर पछिल्लो समय हेर्ने हो भने ठुला स्टार कास्ट एकदमै लार्ज स्केलमा बनेका चलचित्रहरूमा मात्र होइन, कन्टेन्ट बोकेका चलचित्रहरूमा पनि दर्शकहरूको आँखा जान थालेको छ। अब एउटा यस्तै कन्टेन्ट बोकेको चलचित्र आउँदैछ। चलचित्रको नाम हो आँखा, जुन यही असोजको 11 गतेबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको टिजर आएको छ। आज म यसै चलचित्रको टिजरको रिभ्यू गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म विकास सुवेदी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी नेपाल। जोन एन्जनको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्रमा आरके मेहता, त्यसैगरी स्मिता लामिछाने, विजय बराल, बुद्धि तामाङ, निशा अधिकारी लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यो चलचित्रको जब टिजर आयो, सबैको आँखा भने यतातिर जान थालेको छ। टिजरलाई सबैले मन पराएका छन् र यो चलचित्रको टिजर मैले पनि हेरेँ र टिजर मलाई एकदमै मन पर्यो। यो चलचित्रले अहिले जुन काठमाडौँको जुन एउटा सुकुम्बासी बस्तीको जुन घटनाहरू तपाईँहरूले सुन्दै पनि आउनुभएको छ, विभिन्न घटनाहरू घटेका पनि छन्, यही विषयलाई उठाएको छ। अझ भनौँ सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका मानिसहरूको पीडालाई यो चलचित्रले देखाउन खोजेको छ र सरकारको आँखा यतातिर पनि पुगोस् भन्ने चाहिँ यो चलचित्रको मुख्य कन्सेप्ट रहेको छ भन्ने चाहिँ देखिन्छ। अब चलचित्र पुरा हेरिसकेपछि अझ बढी थाहा हुन्छ, तर चलचित्रको टिजर एकदमै राम्रो छ। एउटा नयाँ कथा, अझ भनौँ सबैको अगाडि रहेको तर धेरैको आँखा नगएको कथालाई यो चलचित्रले उठाउन खोजेको छ। चलचित्रको टिजरमा जुन जति पनि कुराहरू देखाइएको छ एकदमै राम्रो छ। अझ विशेष गरी मलाई यसको मन परेको भनेको संवाद हो। थोरै संवादहरू टिजरमा देखाइएको छ तर एकदमै गजबको संवाद छ। बुद्धि तामाङको संवाद होस् या स्मिता लामिछानेले बोलेको संवाद होस्, त्यो निकै राम्रो रहेको छ। त्यसैगरी कलाकारहरूको अभिनय पनि टिजरमा राम्रो देखिएको छ। त्यसैगरी पछिल्लो समय नेपालमा एकदमै मौलिक चलचित्रहरू बढी बन्न थालेका छन्। अझ भनौँ पहाडतिर हिमालतिर गएर कुनै समुदायको कथालाई उठायो भने त्यसलाई मौलिक चलचित्र भन्न थालिएको छ। तर यो चलचित्र आँखाले जुन कथा उठाउन खोजेको छ, यो पनि एउटा नेपालको अझ भनौँ मुख्य केन्द्रबिन्दु रहेको काठमाडौँको सुकुम्बासी बस्तीको कथा हो। यो पनि एउटा प्योर मौलिक कथा हो, नेपालीपन भएको नेपालकै कथा हो र यसमा अब सबैको आँखा जान पनि आवश्यक छ, जुन टिजरले पनि देखाएको छ। र यो टिजर आइसकेपछि सबैको आँखा पक्कै पनि जान्छ भन्ने छ र यो चलचित्र आइसकेपछि सरकारको आँखा पनि यतातिर जान्छ भन्ने चाहिँ यो टिजरले छनक देखाएको छ। टिजरमा चाहिँ एउटा नवदम्पति जब उनीहरूको कुनै बास बस्ने ठाउँ छैन, उनीहरू काठमाडौँ आएका छन् र उनीहरू सुकुम्बासी बस्तीमा गएर बसेका छन् र त्यहाँ बस्दाफेरिका पीडाहरू के के छन् केही कुराहरू चाहिँ यहाँ देखाइएको छ। र त्यहाँ अरू मानिसहरू पनि रहेका छन्, बुद्धि तामाङ छन्, त्यसै गरी विजय बराल छन् लगायत थुप्रै त्यहाँ छन्, उनीहरूको पनि यहाँ केही कुराहरू देखाइएको छ। चलचित्रले एउटा सुकुम्बासी बस्तीको एउटा पीडालाई उठाएको छ। उनीहरूलाई अलिकति सभ्य, अझ भनौँ अलिकति धनाढ्य मान्छेहरूले हेर्ने जुन एउटा आँखाको नजर छ त्यो त्यति राम्रो छैन र उनीहरूको पनि सपना छ, उनीहरूको पनि एउटा पीडा छ, उनीहरूको पनि थुप्रै रहरहरू छन्, त्यतातिर पनि ध्यान जाओस् भन्ने चाहिँ यो चलचित्रले उठाउन खोजेको छ। चलचित्रको टिजर एकदमै राम्रो छ। अब यसको अझ ट्रेलर आइसकेपछि अझ बढी कुराहरू थाहा हुन्छ, त्यति बेला अझ बढी कुराकानी गर्नेछौँ भने चलचित्र हेरिसकेपछि यसको रिभ्यू पनि पक्कै गर्नेछौँ। चलचित्र असोजको 11 गतेबाट प्रदर्शनमा आउँदैछ। तपाईँहरूले चलचित्रको टिजर हेर्नुभएको छ या छैन? यदि हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नहेर्ने दर्शकहरूले म्युजिक नेपालको युट्युब च्यानलमा गएर तपाईँहरूले चलचित्र आँखाको टिजर हेर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा फेरि अर्को चलचित्रको यस्तै टिजर या ट्रेलरको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।